सबैजनालाई नमस्ते। मेरो नाम सोनी खड्का। मेरो चाहिँ जन्मघर चाहिँ बागलुङ गलकोट हो। बसाइ सरेर अहिले हामी चितवन नारायणघाट गएको छौँ। अनि म चाहिँ मेरो स्कुटर एक्सिडेन्ट भएको थियो, अनि त्यो घुँडाहरू एकदम दुख्ने, घुँडाको प्रब्लम भएको थियो। अनि मेरो ब्याक पेन पनि हुन्छ। अनि ब्याक पेनमा डक्टरले चाहिँ नसा च्यापेको छ भन्नुभएको थियो, अनि अपरेसन गर्ने भनेर पनि त्यो उस भएको थियो। अनि तातो पानी आएदेखि यस्तो जोइनहरू एकदम दुख्थ्यो कि मलाई, अनि त्यो ठिक भएछ अहिले। एक हप्तामै मलाई आज 6 दिन भयो, 6 दिनमै पुरै रिलिफ भयो कि। यो घुँडा पनि एकदम यो के हुन्छ नि यत्रो यो र योमा यस्तो के यो यति फुल्लिएको थियो, अहिले चाहिँ कम भएछ, ठिक भएछ। त्यही भएर यहाँ मम्मीहरूले नि पहिला पहिला हाम्रो उता उताबाट आइरहनुहुन्छ नि त बागलुङको मान्छे, अनि तातो पानीमा गएर डुब्यो भने सन्चो हुन्छ भनेर भन्नुभएको थियो। हामी आएको भएर 7 दिन भयो, आजसम्म 6 दिन भयो कि 7 दिन डुब्नुपर्छ अरे कि 9 दिन बिजोर पारेर डुब्नुपर्छ अरे यहाँ। अनि यहाँ चाहिँ स्किन एलर्जीहरू अनि थाइरोइडहरू, सुगरहरू, प्रेसरहरू, त्यो सबै रोगहरू सन्चो हुन्छ अरे। तपाईँहरू पनि जति पनि हेर्नु भएको छ नि हाम्रो दर्शक महानुभाव, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैजनाले तपाईँले एकचोटि तातो पानी पनि आएर अनुभव गर्नुहोला। यो चाहिँ हाम्रो प्राकृतिक हुन्छ नि, प्राकृतिक उपचार हो।
उपचार
अनि हाम्रो नेपालमा यति यति धेरै प्राकृतिक सम्पदाहरू छ होइन।
सम्पूर्ण नमस्कार।
यो चाहिँ भगवानको धेरै शक्ति पनि छ यहाँ। नुनिलो पानी, बिरे नुनहरू आउँछ, अनि त्यसमा
हवस्, तातोपानी कुण्डमा आफ्नो उपचारको लागि नेपालको विभिन्न ठाउँहरूबाट आउनुभएका सम्पूर्ण पाहुनाजनहरू,
यो पानीहरू खायो भने पनि पानीले पनि ग्यास्ट्रिकहरू सन्चो हुन्छ अरे। अनि पाइल्सको पनि एकदम ठिक हुन्छ अरे।
अहिलेको यस समयमा तपाईँहरूको धेरैजनाको सङ्ख्यामा रहँदा जुन तपाईँहरूबाट निस्किने आवाज सानो सानो भए बाहिरीसम्म पुगिराखेको छ र तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले यस ठाउँमा आफ्नो उपचारको लागि, आफ्नो स्वास्थ्य लाभको लागि आउनुभएको हो।
पाइल्सहरू, ग्यास्ट्रिक अनि दमको बिरामीहरू हुनुहुन्छ नि, उहाँहरूलाई नि एकदम ठिक हुन्छ अरे। त्यही भएर हामी यही विश्वासको साथ हामी यहाँ आएका छौँ। तपाईँहरू पनि जति पनि हुनुहुन्छ नि एकचोटि आएर तपाईँहरूले एकचोटि विचार गर्नुहोला। मलाई त्यो धेरै सन्चो भयो। एकजना दिदी आउनुभएको थियो कि काठमाडौँबाट, उहाँलाई चाहिँ त्यही ब्याक पेनकै प्रब्लमले नसा च्यापेको अरे।
तसर्थ विशेष गरी यस ठाउँमा रहँदा तपाईँहरूको उपचार सम्पूर्ण रहँदा
व्हिलचेयरमा आउनुभएको मान्छे हिजो जानुभयो कि, हिँडेरै जानुभयो कि, हिँडेर गाडीमा उचालेर लाने उचालेर ल्याउने भएको थियो उहाँलाई।
भुलबाट अहिले सानो तपाईँको पनि नबस्नु होला।
उहाँ चाहिँ हिँडेर जानुभयो। त्यही भएर तपाईँहरू सबैजना प्लिज एकचोटि आफ्नो आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजना को को बिरामी हुनुहुन्छ होइन, लिएर आउनुहोला।
जुन तपाईँहरूको मुखबाट निस्किने सानो सानो आवाज धेरैजनाको सङ्ख्यामा रहँदा त्यो आवाज एक भवल्लामा परिवर्तन हुन सक्छ र उपचारको क्रममा आउँदै गर्दा बढी भवल्ला भयो भने कतिपय बिरामीहरू अशक्त, अपाङ्ग ज्येष्ठ नागरिक, वृद्ध व्यक्तिहरू हुनुहुन्छ र त्यो आवाजले कतिपयलाई टाउको दुख्ने, रिङ्गाटा लाग्ने, चक्कर आउने, छटपटी हुने, भोमिट हुने जस्ता समस्या हुन सक्छ।
सबैजनासँग धनी पनि हुन्न, पैसा पनि उपचार गर्ने पैसा पनि हुन्न नि। तपाईँहरू यहाँ आएर बस्न धेरै महँगो छैन, त्यही 8-10 हजार 15 हजारमा चाहिँ सबै बस्न मिल्छ कि। यहाँ खाना पकाउनदेखि रुमहरूको एकजनाको 300-400मा पाउँदो रहेछ। आफैले घरबाट खानेकुरा पकाएर ल्याएर खाना पनि सक्नुहुन्छ। सबैजना एकचोटि आएर चाहिँ हजुरहरूले एकचोटि आएर आफ्नो आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैलाई आएर आइदिनु होला, यहाँ आएर उपचार गरिदिनु होला भन्न चाहन्छु।
तसर्थ तपाईँहरूलाई थाहा नै छ, तपाईँहरू उपचारको क्रममा भाग लिन सक्नुहुनेछ।
हस्, धन्यवाद।
यो सम्पूर्ण मठ मन्दिर।
सुशीला रामजाली शर्मा, पोखरा, हाल पोखरा नागढुङ्गामा बस्छु। मेरो घर म्याग्दी नै हो। म यो माथि कुहुमा जन्म भएको हो। हाल म पोखरा बस्छु है। म चाहिँ धेरै वर्षपछि म पोहोर पनि मेरो खुट्टा यहाँ यो सुनिराखेको थियो, हामी यहीँको म्याग्दीवासी भएको भएर। अनि अब कस्तो हुन्छ त भनेर मेरो पोहोर एउटा खुट्टा फ्र्याक्चर भएको थियो है। यो खुट्टा फ्र्याक्चर भएको थियो अनि डक्टरसँग उपचार पनि गरेँ। उहाँले चाहिँ प्लास्टर गर्ने भन्नुभएको थियो। म त प्लास्टर नगरिकन एक हप्तापछि म यहाँ आएर दुखेँ, मेरो चाहिँ एकदम सक्सेस भयो। र अहिले पनि म फेरि पनि छठमा अलिकति लडेर 2-3 दिन चाहिँ म घरमै रेस्ट गरेँ र अहिले आएर म यहाँ आएर खुट्टा टेकेको थिइनँ, अहिले खुट्टा पनि टेक्ने भइसकेको छ। र यहाँ चाहिँ नसाको सम्पूर्ण रोगको ढाड दुखेको नसा र सबै कुराहरू चाहिँ यहाँ एकदमै चाहिँ राम्रो छ। र यहाँको पानीले यहाँ चाहिँ तातोपानी कुण्डले चाहिँ असाध्यै राम्रो हुने भएर यहाँ ठाउँ ठाउँबाट नै यहाँ आउनुभएको रहेछ। मैले पनि आफ्नो शरीरको चाहिँ अनुभव गरेको हुँदाखेरि मलाई चाहिँ सन्चो भएको भएर म चाहिँ फेरि यसपालि पनि डाक्टरको उपचारसहित म चाहिँ यहाँ आएर मेरो लगभग म नहिँड्ने जस्तो थियो खुट्टा, एउटा खुट्टा, अहिले चाहिँ मलाई खुट्टा चाहिँ एकदम आज सजिलो भयो।
सजिलो भए।
आज 7 दिन भयो।
कति दिन डुब्नुहुन्छ अझै?
म आज 7 दिन डुबेछु। सायद मेरो आफ्नै काम छ, पर्सनल काम, त्यो कारणले गर्दा फेरि 2-3 दिनपछि म यहाँ आएर फेरि पनि म।
निको भएकोलाई मात्रै नत्र त।
नरबहादुर पुन 2045 साल मङ्सिरको 2 गते म निर्वाचित भएको थिएँ। मेरो घर कुमु र म केही समय हङकङ गएँ, केही समय म युके बसेँ र अहिले अब वृद्ध अवस्थामा अब आफ्नै घरमा जीवन बिताउनुपर्छ भनेर म फर्केर आएको छु। पहिला यो कुण्ड एउटा सानो पोखरी थियो, पोखरीमा आइमै पुरुषहरूले पालो पालो नुहाउने गर्थे। अहिले हेर्दाखेरि धेरै राम्रो व्यवस्था भएको रहेछ र अझै पनि व्यवस्था राम्रो हुँदै जाओस्। मैले यहाँलाई के अनुरोध गर्छु भनेदेखि जुन हामीले यो यहाँ फिस लिइन्छ त्यो फिसको बारेमा तपाईँहरूले एउटा सबैलाई सहज हुने निर्णय त गर्नुभएको छ मलाई लाग्छ। तैपनि अझै गरिबहरूलाई मध्यनजर राखेर उनीहरूलाई चाहिँ मर्का नपर्ने हिसाबबाट अझै त्यो तपाईँहरूले चिन्तन गरिदिनु होला भन्दै म मेरो चाहिँ ग्यास्ट्रिक थियो अलिकति साधारण र त्यो ग्यास्ट्रिकको लागि म आएको हुँ र आज 10 दिन भयो, भोलि 11 दिनमा म गाउँमा फर्कन्छु।
हजुरको के सम्बन्धी समस्या?